त्रिभुवन आन्तरिक विमानस्थलमा छौँ र तपाईँले देखिराख्नु भएको छ डोमेस्टिक आगमनमा आन्तरिक आगमन क्षेत्रमा यति बेला धरानका आदरणीय श्रम पिता नगर प्रमुख हर्क साम्पाङज्यू आउँदै हुनुहुन्छ। यति बेला चाहिँ नि सामाजिक अभियन्तादेखि सम्पूर्ण शुभचिन्तकहरू यहाँ लाइन लागेर स्वागत गर्न आइराख्नु भएको छ। दुईजना हाम्रो कल्पना राईहरू मित मित हुनुहुन्छ है, उहाँहरू मित दिदी बहिनी हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्कार, सेवा सेवा हुने आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, आरामै छु।
के का लागि आउनुभयो यहाँनिर?
हामी चाहिँ आज हाम्रो मेयर साहब आउँदै हुनुहुन्छ थोत्रे गाग्री लिएर यहाँनिर उहाँको स्वागतको लागि।
गाग्री लिएर आउँदै हुनुहुन्छ कि गाग्री तपाईँले रेडी गरिदिनु भएको छ?
होइन, उहाँले धरानैबाट लिएर आउँदै हुनुहुन्छ।
के का लागि हो यो थोत्रे गाग्री थोत्रे गाग्री भनेर अहिले सामाजिक सञ्जालतिर धेरै भाइरल छ?
थोत्रे गाग्री के को लागि भन्दा धरानमा अब त्यो थाहा भएकै कुरा हो, पहिले पहिले पहिलेदेखि नै पानीको अभाव होइन, त्यो त मैले पनि भोगेको। 47-48 सालतिर हामी पुरा पानीको लागि लाइन लाग्थ्यौँ, अब झगडा गर्थ्यौँ भनौँ न। अहिले पनि त्यो पुरा गर्नु सक्नु भएको छैन। जुनसुकै जनप्रतिनिधिहरू जतिसुकै फेरिनुभयो, आउनुभयो, पार्टी फेरिनुभयो होइन, भोट जनताले भोट दिएर जिताएर पठायौँ, खोइ त पानी नै आउँदैन। थोत्रे गाडी नबोकेर चाहिँ अब के अन्त थोत्रे गाडी बोक्नु बाध्य।
भनेपछि सिंहदरबारबाट गाग्रीभरि पानी लिएर धरानमा बाँड्नुहुन्छ अब मेयर साहबले?
अब थोत्रे गाडी चाहिँ पानी भरेर लानुको लागि होइन, त्यो हाम्रो चाहिँ एउटा किन थोत्रे गाडी भन्दा चाहिँ यो उहाँहरूले चाहिँ नबुझ्नु भएर हाम्रो मन्त्रीज्यू, नेताज्यू, ठुल्ठुलो दलका होइन, उहाँहरूले चाहिँ धरानलाई धरानको जनतालाई चाहिँ पानीको आवश्यक छ भनेर बुझेर पनि नदिनु भएको। अब त्यही भएर चाहिँ साङ्केतिक यो गाग्री भरि पानी लानलाई होइन कि यो साङ्केतिक विरोधको लागि चाहिँ उहाँले हाम्रो मेयर साहबले ल्याउँदै हुनुहुन्छ।
भनेपछि साङ्केतिक विरोध गर्नुभएको तपाईँहरूले। तर यहाँ त बोल्न पनि पाइँदैन अरे, फेरि मेयर साहबलाई पनि पक्राउ गर्ने हो कि अहिले त सरकार तानाशाही भएको छ भन्छन्, के हो त नाना?
हो त, यो त एकदम सरकार अब अहिले हामी लोकतन्त्र गणतन्त्र भन्छौँ नि, तर यो लोकतन्त्र गणतन्त्र होइन, यो चाहिँ निकै पहिले राणा शासन भन्थ्यो नि, अब हामीले त भोगेनौँ, हाम्रो बाउबाजेले भोग्नु भएन राणा शासन, त्योभन्दा चौगुना छ, चौगुना।
भनेपछि गणतन्त्र होइन गनाउने तन्त्र भइसक्यो हो।
गनाउने तन्त्रै हो यो, गणतन्त्र होइन गनाउने तन्त्र। राणा शासन भने चौगुना भइसक्यो, चौगुनै छ। अहिले मैले एक शब्द उहाँहरूको विरुद्ध के बोल्यो भने मलाई कडेप झ्याप पार्नुहुन्छ, लानुहुन्छ, यही हो।
भनेपछि बोल्न तपाईँ अहिले डराउँदै बोल्नु भएको छ।
चुइक्का चुइक्का बोल्नै दिनुहुन्न, बोल्नै दिनुहुन्न होइन, बोल्नै पाइँदैन, किनभने मलाई मुखभरि यति छ बोल्नलाई होइन, म बोलेँ भने त मलाई पक्रेर लानुहुन्छ, मेरो छोराछोरीलाई कसले पालिदिने, त्यही भएर नि डर डर बोल्नुपर्छ।
ओहो नाना, तपाईँ डराइरहनु भएको हो बोल्ने बेला?
म डराइरहेको छु, केही पनि भन्दिनँ।
डराइराख्नु भएको छ। अनि पानी खान पाउनु भएको छैन अहिले धरानमा?
छैन, पानीको चाहिँ अब
अहिले मेयर साहबले जुन थोत्रे गाग्री चाहिँ अभियान चलाउनु भएको छ, यो बारेमा के भन्नुहुन्छ?
पानी त उहाँले ल्याइराख्नु भएको छ होइन, तर त्यतिले नि अब नपुगेर अब पुग्दैन नि त। अनि अब सप्तकोशीको पानी चाहिँ ल्याउनको लागि कति उहाँ धाउनु भयो होइन, दुःख गर्नुभयो कति अनि, तर सुन्नु भएन सरकार, उहाँहरूले सुन्नु भएन, त्यही कारणले अब उहाँ चाहिँ आउँदै हुनुहुन्छ।
भनेपछि पानी अब भराएर पठाउने गाग्रीभरि होइन?
हजुर।
गाग्रीभरि पैसा लाँदा पनि पुग्दैन होला नाना,
पुग्दैन पुग्दैन, गाग्रीभरि पैसा होइन, बजेट चाहिँ निकै नै चाहिन्छ।
भनेपछि चेक हालिदिए भयो गाग्रीमा जे होस्।
उहाँहरूले चाहिँ अब बजेट छुट्याउनु पर्यो। धरानलाई चाहिँ किन सौतेनी सराहै हेर्नु भएको छ कि धरानलाई?
अनि 20 लाख त बजेट छुट्याइदिनु भएको छ र त नाना?
के हुन्छ त्यो 20 लाखले? 20 लाखले त केही पनि हुँदैन। उहाँहरूले 20 लाख छुट्याउनु, 20 लाख कति हुन्छ नि? अब त्यही पनि जनताहरूले होइन के अरे श्रमदानबाट ल्याइराख्नु भएको छ, कोकाटु आइरहेछ अहिले भिरपाखाबाट होइन, दुःख गरेर ल्याइराख्नु भएको छ। अझै पनि त्यतिले पुग्दैन, किनभने यो भनेको केही समयको लागि हो नि त। हामीले सप्तकोश, हाम्रो मेयर साहबले सप्तकोशीको पानीको किन माग गर्नुहुँदैछ भने त्यो दीर्घकालीन होस् भनेर हो नि त। धराने जनता चाहिँ अहिले काकाकुल चाहिँ भइराख्नु भएको छ होइन। मै गयो भने पनि भने जस्तो लुगा धुनु नपाउनु त्यो अवस्था थियो नि त। अब अहिले चाहिँ केही हदसम्म अब पोहोरदेखि अलिक सहज भएको छ।
भनेपछि धरानमा मेयर साहबले राम्रो काम गर्नु भएको छ, परिवर्तन।
गर्नुभएको छ।
एकदमै त्यसको लागि त कोही कसैले केही पनि नभने पनि हुन्छ। खुद म गर्छन् नि विरोध।
तर विरोध गर्छन्, अझ खुट्टा तान्छन्।
खुद मै यहाँनिर म ललितपुरमा बस्छु, मै यहाँबाट श्रमदानमा गइरहेको छु, ढुङ्गा बोक्न गइरहेको छु, बिरुवा रोप्न गइरहेको छु होइन। भोटे पुल र यो 8 नम्बर र 19 नम्बरको बिचको त्यो जीर्ण अवस्था भएको पुल देख्नु होला नि हजुरहरूले, हो त्यसमा मै ढुङ्गा बोकेर आएको। त्यो 16 लाखको
अहिले ढुङ्गा बोक्नेहरूलाई त अहिले ढुङ्गे मेयर भनेका छन्, पाखे मेयर भनेका छन्, घरि के भनेका छन्, मेयर साहबलाई त चौतर्फी घेराबन्दी पारेका छन् त।
हाम्रो देश हाम्रो मात्र नभएर जति पनि हामी धरतीमा बस्छौँ नि होइन, हामी प्राणीलाई बाँच्नुको लागि के खानुपर्ने त? अन्नै उत्पादन गर्नुपर्ने हो नि त नि। अन्न उत्पादन गर्नुको लागि त ढुङ्गा छुनु पर्यो, माटो छुनु पर्यो होइन, अनि पो उत्पादन हुन्छ र पेट भरिन्छ त नि। यसरी त्यो ढुङ्गा माटै छुनलाई लजाइयो घिनाइयो भने कसरी पेट भरिन्छ? त्यही भएर ढुङ्गा बोक्नुपर्छ, माटो छुनुपर्छ। उहाँलाई ढुङ्गे मेयर भने पनि सही नै छ। हामी पनि ढुङ्गा बोक्ने मेयरको झोला बोक्ने हो। हामी कुनै त्यो भ्रष्टाचार दलाल गर्ने दलाली तिनीहरूको झोला बोक्दैनौँ। तिनीहरूको झोला बोक्नेहरू पनि धरानमा जति बस्नुहुँदैछ नि तपाईँहरू आउनुहोस्, तपाईँहरू त्यो ढुङ्गा के अरे त्यो झोला बोक्नु छोड्नुहोस्, ढुङ्गे मेयरलाई नै साथ दिन आउनुहोस् तपाईँहरू पनि, किनभने तपाईँहरूलाई पनि ढुङ्गा बोकी बोकी तपाईँहरूको लागि पनि धरानमा विकास गरिराख्नु भएको छ, पानी खुवाइराख्नु भएको छ होइन। अब तपाईँहरूले किन विरोध गर्नुहुन्छ? झोला बोकेर कतिसम्म तपाईँहरूको पेट भरिन्छ होइन? आउनुहोस् ढुङ्गा बोक्न।
भनेपछि दलको झोला नबोकेर ढुङ्गा बोक्न आउनुहोस् विकास गर्नलाई, होइन त?
दलको ढुङ्गा दलको झोला बोक्नेहरूले नै यो विरोध गर्ने, उहाँहरूले नै यो विरोध गरिराख्नु भएको छ। मुद्दा हाल्ने पनि उहाँहरू नै हो होइन। दललाई पछ्याएर चाहिँ के पाउनुभयो त? आज तपाईँले एक पेट भर्नु हुँदैछ, तर तपाईँको भावी सन्तानले त दुःख पाइरहेछ नि त नि। किन गाउँ छोड्नु पर्ने अवस्था किन? हाम्रो गाउँमा शिक्षा स्वास्थ्यको व्यवस्था भएको भए हामी गाउँ छोडेर सहर पस्थ्यौँ होला। 30औँ वर्ष भयो हाम्रो नेताले चाहिँ यहाँ स्विजरल्यान्ड बनाउँछु भन्नुभएको, तर खोइ त 30औँ वर्ष भयो स्विजरल्यान्ड त होइन, यहाँनिर त युवा पलायन हुने, युवा बेच्ने देश पो विश्वमा युवा बेच्ने देशमा एक नम्बरमा चिनिन्छ होला सायद हाम्रो।
होइन, सिङ्गापुर बनाउँछु भन्ने सुनेको थिएँ, अहिले त झिङ्गापुर बनाए जस्तो छन् यिनीहरूले। गर्नु त गरे हो नि नाना, धन्यवाद दिनुपर्ने होइन र यिनीहरूलाई?
त्यही गरिसक्नुभयो। कसरी धन्यवाद दिनु उहाँहरूलाई? किनभने उहाँहरूले गर्दा हामी आज हाम्रो गाउँ छोडेर आएको छौँ होइन। मेरै गाउँमा उत्पादन गरेर खाने त्यो उयो भएको भएदेखि चाहिँ होइन, पहिले हाम्रो बाउबाजेको पालामा गाउँमै उत्पादन गरेकोले पुग्थ्यो, चामल किन्नु पर्थेन। आफ्नो खेतबारीमा जे छ होइन, तरकारी अब दालहरू उत्पादन हुन्थ्यो, धान चामल कोदो मकै उत्पादन हुन्थ्यो, खाइन्थ्यो। अहिले त हामी चामल बोराको बोरा किन्नुपर्छ नि त। त्यो बोराको बोरा चामल किनेको कहाँको? हाम्रो नेपालको होइन नि त, त्यो बाहिरबाट इन्डियाबाट आएको हामी किनिराखेको छौँ। भन्नुहुन्छ भने इन्डियाबाट आएको काउली प्याज अनेक थोक इन्डियाबाट हामीले खरिद गरिरहेको छौँ। हाम्रो चाहिँ नेपाल कृषि प्रधान देश पनि छैन, तर यहाँ नेपालमा चाहिँ उत्पादन छोडेर किन त्यो उत्पादन भइरहेको ठाउँ किन छोड्न बाध्य पारे?
होइन, अब रेल बनाउने, भ्यू टावर बनाउने भन्छन् प्रधानमन्त्रीज्यूहरू, नेताहरू।
खोइ त दमाङमा कति करोडको अरबको भ्यू टावर बनाउनु कसलाई रोजगारी छ त?
6 अरबको भ्यू टावर।
खोइ 6 अरबको भ्यू टावर बनाउनु भयो, कसलाई रोजगारी छ? कतिपय दुखी गरिबको चुलोमा आगो बाल्न गाह्रो छ, त्यो हेर्नुभएको छ? घर घर जानुहोस् न नेताहरूले, कतिको यहाँनिर छत तान्न हातमुख जोड्न सजिलो छ कि छैन, के गरिरहेछ, बेलुका सुत्ने बेला एउटा च्यादर छ कि छैन, त्यो देखिरहनु भएको छ। भ्यू टावर बनाएर चाहिँ के गर्नुभयो नि? कतिलाई रोजगारी दिनुभयो ल? रोजगार दिनुहुन्छ भने त्यो गाउँ गाउँ पसेर हेर्नुहोस् न। अब तपाईँहरू चुनावको बेला भोट माग्न आउनुहुन्छ, भोट त्यही जनताले दियो अनि जितेर जानुहुन्छ।
होइन, जनता पनि दोषी, तपाईँ हामी पनि दोषी, जता नोट त्यतै भोट हालेपछि यस्तो हुन्छ त नाना।
त्यो दोषी सुध्रिनु पर्यो, सुध्रिन त, तर अलिकति हामी किनभने कोही त छाक तान्न पनि बाध्य भएको पनि हुन्छन् होला होइन।
जनता पनि सुध्रिनु पर्यो नि तपाईँ हामी जस्तो।
त्यही भएर एक बोरा चामलमा पनि बिक्ला, मासु भातमा पनि बिक्ला, त्यो जनचेतनाको कमी पनि भन्छु म होइन। उहाँहरूलाई चाहिँ म के अनुरोध गर्छु भने एक बोरा चामलमा भोट नदिनुहोस्, मासु भातमा भोट नदिनुहोस् होइन। भोलिको दिनलाई, भविष्य छोराछोरीको दिनलाई सम्झेर तपाईँहरूले अमूल्य भोट चाहिँ, तपाईँहरूको अमूल्य भोट राम्रो सोचेर दिनुहोस्।
अब मेयर साहब, धरानको मेयर साहब आउँदै हुनुहुन्छ, स्वतन्त्र मेयर साहब, अहिले काठमाडौँको मेयर साहबको पनि चर्चा छ।
कसलाई
बालेन शाहले चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ धरानमा पानी खुवाउने विषयमा?
बालेन शाह र उहाँको लागि चाहिँ अब म यसमा नभिज्ञ नै छु, केही पनि भन्न सक्दिनँ।
होइन, बालेन शाहले पनि त सहयोग गर्नु पर्यो नि त धरानमा पानी खुवाउनलाई।
सक्नु पर्यो, तर उहाँहरूको आन्तरिक के कसो अब मिटिङ के भेटघाट के होला होइन, उहाँको सकभर म चाहिँ यहीँबाट अनुरोध गर्दछु होइन, धरान पनि एउटा सहर हो होइन, अब त्यहाँनिर जात जाति धेरै थरीको बसोबास छ होइन, धरानलाई अवहेलना नगर्नुहोस्, किनभने स्वतन्त्रले जित्यो भन्दैमा अहिले पक्षपात जस्तै कान्छी भनौँ न, कान्छीपट्टिको सौतेली
ए सौताको छोरा जस्तो गरे हो धरानलाई।
सौताको छोरा जस्तै व्यवहार गरिराख्नु भएको छ। किनभने कुनै सहरमा चाहिँ कुनै अब उसमा चाहिँ एकदमै बजेटहरू ओइराको ओइरा गइरहेछ भने धरानमा खाने पानी मात्रै माग्दा पनि किन दिइराख्नु भएको छैन होइन? सौतेली व्यवहार चाहिँ नगरिदिनु होला, म यही भन्छु कि।
हस् हस्, ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। नोगेन नोगेन सेवारो।